वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, यहाँहरूको आजको दिनको दैनिक राशिफल लिएर जति पनि दर्शकवृन्दहरू पहिलोपटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धर्म टिभी नेपाल धर्मेन्द्र कृष्ण पौडेलको माध्यमबाट यहाँहरूको माझमा प्रत्येक दिन चाड पर्व त्योहार र साथै दैनिक राशिफल मैले लिएर आउने गरेको छु। दर्शकवृन्दहरू, अवश्यमै पनि यहाँहरू सबैले च्यानललाई सब्सक्राइब गर्नुहोला र साथमा कार्यक्रमलाई सेयर पनि गर्नुहोला। आजको दिन अत्यन्त पुनीत र पावन दिन प्रत्येक महिलाको लागि, प्रत्येक नारीको लागि। यदि तपाईँ दाम्पत्य जीवनमा हुनुहुन्छ या हुनु हुँदैन, दुईटै विषयवस्तुमा आजको दिनको व्रत तपाईको लागि अत्यन्तै प्रभावकारी हुन्छ। जसरी पुरुषको लागि ऋषि तर्पणी, दर्शकवृन्दहरू बिहान उठेर ऋषि तर्पणीको दिन नाना भाँतिको पञ्चगव्य पञ्चामृत आदिले स्नान गरेर जसरी दिव्य भावको साथमा समस्त पुरुषवर्गहरूले दतुन इत्यादि गरेर अनि त्यसपछि पञ्चगव्य गोबर इत्यादि माटो इत्यादिले नुहाउने काम गर्नुहुन्छ, ठिक त्यस्तै गरी जनेउको विषयवस्तुलाई विशेष प्रभावशाली बनाउनको लागि ठिक त्यस्तै गरी ऋषि पञ्चमीको दिन प्रत्येक महिलाले गर्नुपर्ने हुन्छ। यो कुनै प्रकारको होइन हामीले मात्रै किन गर्ने, पुरुषले किन नगर्ने, अब त्यही कुरा फेरि उठ्न सक्छ ऋषि तर्पणीको दिन कि पुरुषले मात्रै किन गर्ने, महिलाले किन नगर्ने। त्यसकारणले दर्शकवृन्द यस्ता बेकारका कुराहरूमा हामी लाग्नु हुँदैन। प्रत्येक सनातनीले यो विषयमा विचार गर्नुपर्छ कि स्त्री कतैबाट पनि हाम्रो धर्म संस्कार संस्कृति सनातन धर्ममा कमजोर छैन र कमजोर हुनु पनि हुँदैन। प्रत्येक स्त्रीको आफ्नो गौरव छ र हामीले त यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता भनेर भन्छौँ। त्यसकारणले प्रत्येक स्त्रीलाई सम्मान छ र ऋषि पञ्चमीको दिन यहाँहरूले आफ्नो जति पनि विकारहरू छन् र साथै जाने अनजानेमा भएका भुलहरूलाई आजको दिन समस्त विषयवस्तुबाट प्रक्षालित गरेर, प्रक्षालन गरेर आजको दिन हजुर एकदमै स्वच्छ, साफ, पुनीत, पवित्र र पावन हुन सक्नुहुन्छ दर्शकवृन्दहरू। त्यसकारणले गर्दा प्रत्येक आमा, माता, बहिनी सबैलाई सबै नै निवेदन छ, आजको दिनको व्रतलाई अवश्य पनि पालन गरौँ। सकेसम्म यदि दीर्घरोगी हुनुहुँदैन भने अत्यन्त राम्रो, साथमा यहाँहरूले व्रत लिन सक्नुहुन्छ। यदि रोग कुनै प्रकारको रोग लागिरहेको छ भने रोग लागेकै आधारको स्थितिलाई हेरेर अनि व्रत लिनुपर्ने हुन्छ। दर्शकवृन्दहरू, ऋषि पञ्चमीमा विशेष गरी रजस्वला भइसकेपछि स्त्रीवर्गहरूमा एक प्रकारको केही न केही माध्यमबाट केही नकारात्मक प्रभावहरू देखा पर्छ र साथै गर्भ प्राप्त हुने सम्भावनाहरू पनि त्यहाँ प्राप्त हुन्छ। त्यसकारणले गर्दाखेरि जो विकारयुक्त जो रगत छ त्यो निस्किएर जान्छ र अवश्यमै पनि यहाँहरू सबैले यस समयमा 3 दिन 4 दिन जो बार्नुपर्ने प्रक्रिया छ त्यो बार्नु पनि हुन्छ। तर जाने अनजानेमा कहिलेकाहीँ गल्ती हुन्छ, किनकि समयानुसारेण चल्नै पर्यो। यदि जागिर खानुहुन्छ भने जागिरमा जानै पर्यो। त्यसकारणले गर्दाखेरि जाने अनजानेमा गल्ती त भइ नै हाल्छ, हामीले जति नै सचेत भए तापनि। त्यसकारणले गर्दा समयको स्थितिलाई हेरेर यो व्रतको महत्त्व अझै झन् धेरै भएर गएको छ। त्यसकारणले गर्दा दर्शकवृन्द, ऋषि पञ्चमीको सम्पूर्ण विषयवस्तुलाई लिएर मैले भिडियो राखिसकेको छु। सप्त ऋषिहरूको हामीले पूजा गर्नुपर्ने हुन्छ, अत्रि इत्यादि गरेका जो सप्त ऋषिहरू छन् र अवश्य पनि हामीले पूजा गरेर विशेष फलको प्राप्ति आजको दिन गर्न सक्छौँ भन्ने जानकारी प्रदान गर्दै दर्शकवृन्दहरू, अहिलेको लागि ऋषि पञ्चमीको विषयवस्तुमा मैले धेरै कुरा गरिनँ। यहाँहरूले सबै गएर ऋषि पञ्चमीको भिडियो चाहिँ हेर्नुहोला। प्रत्येक चाडपर्वको भिडियो यहाँहरूको माझमा आउँदैछ नि दर्शकवृन्दहरू, यहाँलाई थाहा छ होला। त्यसकारणले गर्दा अवश्य पनि हेर्नुहोला। अहिलेको लागि चाहिँ हामी आजको दिनको पञ्चाङ्गको स्थितिमा प्रवेश गरौँ। आज मिति 2082 साल भदौ महिनाको पञ्चमी तिथि ऋषि पञ्चमी रहेको छ भने आज बारका स्वामी बनेका छन् देवगुरु बृहस्पति, अर्थात् बिहिबार रहेको छ र तुला राशिमा चन्द्रमा अहोरात्र परिभ्रमण गर्दै हुनुहुन्छ। भाद्र शुक्ल पक्षको पञ्चमी तिथि, शुक्ल पक्षको पञ्चमी तिथि प्राप्त भएको छ र 3:54 पछि षष्ठी तिथि पनि लाग्नेछ दर्शकवृन्दहरू। आउनुहोस् दर्शकवृन्दहरू, आजको दिनको यदि अभिजित मुहूर्तको कुरा गरौँ भने 11:38 देखि 12:29 मिनटसम्मको समय रहेको छ। यस समयमा कुनै पनि शुभ या माङ्गलिक कार्य गर्न सकिनेछ। राहुकालको समय रहेको छ 1:39 देखि 3:15 मिनटसम्मको। यस समय कुनै पनि शुभ या माङ्गलिक कार्य गर्नु हुँदैन। र अमृत बेला आजको दिन प्राप्त भएको छ 12 बेला चक्रको आधारमा 1:39 देखि 3:15 मिनटसम्मको। यो बेलामा हजुरले कुनै पनि शुभ या माङ्गलिक कार्य अमृत बेलामा प्राप्त गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै आजको दिन सिद्ध योग पनि प्राप्त भएको छ 3:54 मिनटसम्म। सिद्धि योग जो अत्यन्त प्रभावशाली हुन्छ कुनै पनि काम गर्नको लागि। दर्शकवृन्द, अब आउनुहोस् आजको दिनको दैनिक राशिफलमा प्रवेश गरौँ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मनोरञ्जनात्मक समय व्यतीत हुनेछ। प्रसन्नताका केही सुन्दर पलहरू तपाईले प्राप्त गर्नुहुन्छ। आफन्तहरूसँग भेटघाटले मन प्रसन्न रहनेछ। रमाइलो समय व्यतीत हुँदैछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। कार्यक्षेत्रमा नयाँ जिम्मेवारी सँगै प्रतिष्ठा र सम्मान पनि प्राप्त गर्न सकिनेछ। अत्यन्त राम्रो प्रभाव अधिकारी वर्गहरूबाट प्राप्त हुँदैछ। नोकरी वा पेसामा हुनुहुन्छ भने पद प्रतिष्ठामा वृद्धि, व्यापारको क्षेत्रमा हुनुहुन्छ भने आर्थिक लाभ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पदीय जिम्मेवारी र आर्थिक क्षेत्रका केही रणनीतिहरू तपाईले आजको दिन निर्माण गर्न सक्नुहुन्छ। विद्यार्थी वर्गमा पर्नुहुन्छ भने आवश्यकताभन्दा बढी मेहनत आजको दिन गर्नुपर्ने हुन्छ। युवा वर्गमा पर्नुहुन्छ भने आजको दिन जोस र जागर र उत्साहमा वृद्धि रहेको देखिएको छ। विशेष गरी घरका महिलाहरूको आजको दिन धर्म कर्मप्रति अत्यन्त राम्ररी प्रवृत्त भइएला। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सकिनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 80%।
वृष राशि।
वृष राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। अरूको कार्यमा खटिनु पर्ला, आफ्ना कार्य चाहिँ पछाडि नपरौँ, यो कुराको विशेष ध्यान दिनुहोला। आफ्नो कार्य छोडेर अरूको कार्यमा प्रवृत्त भइएला, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोस्। लक्ष्य प्राप्तिको लागि निकै सङ्घर्ष गर्नुपर्ने समय रहेको छ। स्वास्थ्यलाई लिएर खानपानमा विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखियो र कुनै पनि नयाँ कार्य प्रारम्भ गर्न चाहनुहुन्छ भने आजको दिन सकेसम्म नगरौँ। समय त्यति अनुकूल वा राम्रो रहेको देखिएको छैन। त्यसकारणले गर्दा कुनै पनि नयाँ कार्य प्रारम्भ तपाईले आजको दिन कम्तीमा पनि गर्नु हुँदैन। बाँकी कृषि वा पशुपालन क्षेत्रबाट हुनुहुन्छ भने हल्का चोटहरू लाग्ने सम्भावना रहेका छन् र मसिनरी इत्यादि व्यापार गर्नुहुन्छ भने त्यहाँबाट चाहिँ शुभत्व समाचारका सङ्केतहरू प्राप्त भए। विद्यार्थी वर्गहरूमा आलस्य अलि बढी देखा परेको छ। मिडिया र चलचित्रको क्षेत्रबाट हुनुहुन्छ भने आफ्नो अभिव्यक्ति तपाईले दिँदाखेरि एकदमै विचार गरेर बुद्धि पुर्याएर दिनुपर्ने हुन्छ। अन्य पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सकिनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 65%।
मिथुन राशि।
मिथुन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। मेहनतको राम्रो प्रतिफल प्राप्त हुँदैछ। बौद्धिक प्रतिस्पर्धामा विजय प्राप्त हुनेछ। कृषि वा पशुपालनबाट विशेष राम्रो लाभार्जनका योगहरू बनिरहेका छन्। साथीभाइहरूबाट अत्यन्त राम्रा योगहरू निर्माण भए। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई सकेसम्म पूर्णतया सम्पादन गर्ने प्रयास गरौँ। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। साथीभाइहरूमा, इष्टमित्रहरूमा कुनै प्रकारको वैरभाव रहेको छ, कुनै कुरालाई लिएर मनमुटाव रहेको छ भने त्यो कुरालाई सकेसम्म सम्पादन गर्ने प्रयास गर्नुहोला। आजको दिन सकाउने प्रयास गरौँ। कुनै पनि कुरालाई लिएर मनमा नराखौँ। जो कुरा भन्नु छ स्पष्ट रूपमा आफ्नो अभिव्यक्ति तपाईँले अरूलाई दिनुहोस्। बाँकी आजको दिन आवश्यकता भन्दा बढी मेहनत पनि गर्नुपर्ने हुन्छ र मेहनत अनुसार नै फलको प्राप्तिको योग पनि बनिरहेको छ। जो अवसर हातमा आउँदैछ त्यो अवसरलाई सकेसम्म जान नदिनुहोस्। सकेसम्म ती कुराहरूलाई पूर्ण गरौँ र प्रयास गरौँ आउनेवाला भविष्यको राम्रो जग राख्ने, निभ राख्ने। यदि राम्रो दिगो कार्य प्रारम्भ गर्न सकियो भने अवश्य पनि व्यापारको क्षेत्रमा अत्यन्त राम्रो प्रभाव लिएर आउन सकिनेछ। गोप्य कुराहरूलाई लिएर विशेष सावधानी राखौँ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कर्कट राशि।
कर्कट राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। आफन्तहरूबाट राम्रो साथ र सहयोग पाइएला भने जस्तो योग भन्दैछ तपाईको लागि। ग्रहहरूको अनुकूलतालाई लिएर स्वादिष्ट भोजनको आनन्द र तपाईको मेलमिलापको कार्यक्रम, फाइदाका स्रोतहरू थपाउन सकिनेछ। फाइदाको स्रोतहरू थाहा पाउन सकिनेछ। अत्यन्त राम्रो प्रभाव तपाईको कर्मक्षेत्रबाट तपाईले प्राप्त गर्दै हुनुहुन्छ। राजनैतिक परिप्रेक्ष्यमा लोकप्रियतामा अलिकति कमी आउन सक्छ। त्यसर्थ आफ्ना विषयवस्तुहरू राख्दा, आफ्ना विचारहरू पस्किँदा अवश्य पनि हजुरले सचेत र सावधान हुनुपर्ने हुन्छ। शैक्षिक क्षेत्र फराकिलो बनेर जान्छ र विद्यार्थी वर्गहरूमा तर्क शक्तिमा वृद्धिका योगहरू देखिएका छन्। आत्मविश्वासमा वृद्धि, मनोबलमा वृद्धि अवश्य पनि बन्दैछ। घरका गृहिणीहरूको साज सजावटमा र धर्म कर्मप्रति तपाईको मन अत्यन्त राम्ररी रमाउनेछ र आर्थिक विषयवस्तुमा पनि तपाईको गतिविधि आजको दिन अगाडि बढ्दैछ। सञ्चित धनमा वृद्धि हुनुका साथै आर्थिक रणनीति पनि तपाईले बनाउन सक्नुहुनेछ। आजको दिन विशेष गरी भगवान भैरवको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
सिंह राशि।
सिंह राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। व्यापार व्यवसायमा लाभका स्थितिहरू निर्माण भए चुनौती पन्साउँदै नयाँ कार्यको जग बसाउन सकिनेछ। माननीय जनहरूको सहयोग र साथ अवश्य पनि मिल्दैछ र अवश्य पनि कुनै ठुलो कार्य तपाईँको आजको दिन अगाडि बढ्न सक्छ। जुन कार्य तपाईँको रोकिएको थियो, जुन कार्य धेरै समयदेखि भएको थिएन, जुन कार्य कुनै कारणले गर्दा अड्किएको थियो, त्यो कार्य तपाईँको आजको दिन सुचारू रूपमा अगाडि बढ्ने सम्भावना रहेको छ र साथै सम्पादन हुने सम्भावनाहरू पनि रहेको छ। अति उत्साहमा गलत निर्णय चाहिँ नलिनुहोला। सफलता प्राप्त भइहाल्यो भनेर जल्दबाजी गर्नुभयो भने असफलताका योगहरू पनि फेरि बन्न सक्छन्। त्यसर्थ सावधान रहनुहोस्, सचेत रहनुहोस्। अन्य पक्षहरू शानदार छन्। विद्यार्थीवर्गहरूले आजको दिन खुब मेहनत गर्नुपर्ने हुन्छ। अलिकति लगनशीलतामा कमी देखियो भने पढाइमा समस्या आउन सक्छ। सेयर बजार इत्यादिमा तपाईँले लगानी लगाउनु भएको छ भने आजको दिन औसतन तपाईँको ठिकठाक रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
कन्या राशि।
कन्या राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। सानातिना कामकाजमा सञ्चित धन तपाईँको खर्च हुन सक्छ। त्यसकारणले गर्दाखेरि अवश्य पनि ध्यान दिनुहोस्। आर्थिक विषयवस्तुलाई लिएर विशेष सावधानी राख्नुपर्ने आवश्यकता रहेको देखिएको छ। व्यापार व्यवसायमा हिसाब किताबमा पारदर्शिता राख्नुहोला। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने जल्दबाजीमा हतारमा गर्नु भएन। फाइनेन्स इत्यादिमा तपाईँ काम गर्नुहुन्छ, वित्तीय सम्बन्धित विभागमा तपाईँ हुनुहुन्छ, ब्याङ्किङ सेक्टरमा यदि तपाईँको कार्यरत तपाईँ हुनुहुन्छ भने तपाईँले फाइल साइन गर्दाखेरि या कुनै निर्णय लिँदाखेरि अवश्य पनि ध्यान दिनुपर्ने आवश्यकता रहेको देखियो। अवश्य पनि आँखा र कान दुवै खुल्ला राख्नुहोस्। परिस्थिति अनुरूप चल्ने प्रयास गर्नुहोला, नभए पछाडि परिनेछ। संसारको विषयवस्तु अनुसार नै तपाईँले कदम चाल्नु पर्यो र समय अनुरूप तपाईँले निर्णय लिन सक्नु पर्यो। निर्णयात्मक बुद्धिमा आज भ्रम छर्ने काम ग्रहहरूले गर्न सक्छन्। त्यसर्थ अवश्य पनि सचेत रहनुहोला। आजको दिन विशेष गरी पराअम्बा जगदम्बा भवानी मा पार्वतीको आराधना गरेर दिनको सुरुवात गर्न सकिनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
तुला राशि।
तुला राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। पहिला गरिएको उपलब्धिले नयाँ कार्यप्रति थप उत्साह जगाउनेछ। अवश्य पनि सफलताका योगहरू बन्दैछन् कर्मक्षेत्रबाट। आर्थिक पक्ष सबल रहनुका साथै आजको दिन आर्थिक क्षेत्रमा अत्यन्त राम्रो प्रभाव र सकारात्मक सङ्केतहरू पनि प्राप्त भएका छन्। तपाईँले लगाएको लगानीबाट शुभ समाचारका सङ्केतहरू निर्माण भए। सवारी साधन चलाउँदाखेरि चाहिँ विशेष सावधानी राख्नुपर्ने हुन्छ। मिठो बोलेर शत्रुलाई पनि मित्र बनाउन सकिएला। त्यसकारणले अवश्य पनि आजको दिन तपाईँको बोली तपाईँको सबभन्दा सुन्दर तपाईँको मित्र बन्न सक्छ। यदि मार्केटिङ सेक्टरबाट हुनुहुन्छ भने या फेरि ज्योतिष पाण्डित्य क्षेत्रबाट हुनुहुन्छ भने दिन तपाईँको लागि अति सकारात्मक र राम्रो रहेको देखियो। कुनै पनि काम गर्दै हुनुहुन्छ भने मनगढन्त तरिकाले चाहिँ नगरौँ। त्यो कार्यको विषयवस्तुलाई सबै रूपमा जाँचेर पर्खेर अनि मात्र अगाडि बढौँ। मनमा जे आइरहेछ त्यो नबोलौँ। अवश्य पनि कुनै पनि कुरा राख्दाखेरि एकदम सटिक र शास्त्रोक्त प्रमाणित कुरा गरौँ, नभए समस्यामा पर्न सक्नुहुन्छ। कुनै पनि प्रकारको यदि तपाईँ अनुबन्ध गर्न चाहनुहुन्छ भने आजको दिन व्यापारिक अनुबन्ध नगर्दाखेरि उत्तम हुन्छ। बाँकी कुनै ठुलो जग बसाउने काम या ठुलो निर्णय पनि आजको दिन सकेसम्म नलिनुहोस्। आजको दिन विशेष गरी भगवान शिवजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
वृश्चिक राशि।
वृश्चिक राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। स्वादिष्ट भोजनको प्राप्ति हुनेछ। निर्माण सम्बन्धित कार्यबाट विशेष लाभका योगहरू निर्माण भए। रियल इस्टेट सम्बन्धित काम, प्रपर्टी सम्बन्धित काम, यी सबै कार्यहरूबाट काठको व्यापार तपाईँको रहेको छ भने काठ सम्बन्धित काम, प्लास्टिक सम्बन्धित काम, मसिनरी सम्बन्धित काम, हार्डवेयर सम्बन्धित काम, यी सबै सम्बन्ध राख्ने कार्यहरूबाट विशेष लाभार्जनका योगहरू ग्रहहरूले निर्माण गरिरहेका छन्। आफ्ना कमी कमजोरीलाई सुधार गर्दै जीवनशैलीमा परिवर्तन लिएर आउन सकिनेछ। आफ्ना पक्षहरू जो कमजोर छन् ती कमजोर पक्षहरूलाई तपाईँले ठिक गर्नुपर्ने हुन्छ। बाँकी परिवर्तन नै वास्तविकतामा संसारको नियम हो। त्यसकारणले आफूमा परिवर्तन पनि समय अनुसार नै गरौँ। कुनै पनि कार्य गर्दै हुनुहुन्छ भने त्यो कार्यको जिम्मेवारी तपाईँले पूर्णतया निभाउने प्रयास गर्नुहोस्। आफन्तहरूको बीचमा अलिकति लोकप्रिय हुन सक्नुहुन्छ र कुनै पदीय जिम्मेवारी तपाईँले निर्वहन पनि गर्न सक्नुहुन्छ। घर परिवारमा कसैको स्वास्थ्य बिग्रिन सक्छ, त्यसर्थ अवश्य पनि ध्यान दिनुहोला। कुनै पनि प्रकारका दीर्घ रोगी हुनुहुन्छ भने उहाँप्रति एकदमै तपाईँले सकारात्मक स्थितिमा उहाँको ध्यान राख्नुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। सकारात्मक सोचको साथमा अगाडि बढ्नुभयो भने सकारात्मक परिणाम पनि प्राप्त गर्नुहुन्छ। सकेसम्म दिउँसोको बेलामा नसोच्नुहोला, आज अलिकति आलस्य हाबी हुन सक्छ। आजको दिन विशेष गरी भगवान गणेशजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 75%।
धनु राशि।
धनु राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू।
उद्योग व्यापारमा नयाँ लगानी लगाउने समय रहेको छ, अर्थात् तपाईको कार्यक्षेत्रलाई अगाडि बढाउने समय रहेको छ। कार्यक्षेत्रलाई फैलाउन चाहनुहुन्छ भने पनि दिन तपाईको लागि अति उत्तम र राम्रो रहेको देखियो। सफलता प्राप्तिको लागि केही वस्तु त्याग गर्नु पर्ला, कुनै कुरा प्राप्त गर्नको लागि कुनै कुरा छोड्नु पर्ला। यो त संसारकै नियम हो जो तपाईले आजको दिन तयार हुनुपर्ने हुन्छ। कार्यक्षेत्रमा प्रभाव तपाईको बढ्नेछ। टाढाका साथीभाइहरूसँग भेटघाटका योगहरू र प्रसन्नताका स्थितिहरू निर्माण हुनेछन् र अवश्य पनि पारिवारिक विषयवस्तुमा पनि तपाईको प्रभाव आजको दिन सकारात्मक भूमिका तपाईले निर्वहन गर्न सक्नुहुन्छ। घर परिवारमा महिलाहरूले कुनै प्रकारको धर्म कर्मप्रति अत्यन्त राम्ररी आफ्नो समयलाई व्यतीत गर्नुहुन्छ र घरको गृह कार्यमा तपाईको समय आजको दिन व्यतीत हुनेछ। बाँकी पक्षहरू शानदार छन्। सन्तान पक्षबाट शुभ समाचारका सङ्केतहरू, सन्तान यदि विदेशमा हुनुहुन्छ भने त्यहाँबाट पनि राम्रा योगहरू निर्माण भएका छन्। आजको दिन विशेष गरी भगवान भोलेनाथको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईको भाग्य प्रतिशत रहेको छ 75%।
मकर राशि।
मकर राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ अवसरको लागि जिम्मेदारी वहन गर्नु पर्ला। कुनै पनि प्रकारको यदि जिम्मेवारी लिँदै हुनुहुन्छ भने त्यो जिम्मेवारीलाई अवश्यमेव पनि गर्नुहोला। व्यापार व्यवसायमा नयाँ जिम्मेवारी बढ्नेछ। रोग प्रतिरोधात्मक क्षमता बढाउनको लागि पौष्टिक भोजनको सेवन गर्नुहोस्। अवश्य पनि अरूको लैलैमा लागेर कार्य गर्नुभयो भने असफलताका योगहरू निर्माण हुनेछन्। सबैको सुन्ने तर गर्नु आफ्नै। कुनै पनि निर्णय लिँदै हुनुहुन्छ भने आफूले भोगेको अनुभवको आधारमा निर्णय लिनुहोस्। यदि तपाईँ विद्यार्थी वर्गमा पर्नुहुन्छ भने विशेष गरी मेडिकल क्षेत्रबाट, स्वास्थ्य सम्बन्धित विभागबाट तपाईँ हुनुहुन्छ भने विशेष सफलताका योगहरू निर्माण भए। कसैसँग पनि तपाईँले आफ्नो कुरा गर्दै हुनुहुन्छ भने आफ्ना धेरै कुराहरू, धेरै भेदहरू, धेरै गोप्य कुराहरू सकेसम्म सेयर नगरौँ। बाँकी आत्मबलमा अलिकति कमजोर अवस्था आजको दिन निर्माण भएको छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने सोच विचार गरेर त्यसर्थ निर्णय लिनुपर्ने हुन्छ। आजको दिन तपाईँको निर्णयात्मिका बुद्धिले पनि सही निर्णय नदेला, त्यसर्थ अवश्य पनि त्यहाँ ध्यान दिनुपर्ने हुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। कार्यक्षेत्रमा तारिफ योग्य कार्य गर्दै लाभ आर्जन गर्न सकिनेछ। तपाईँको आजको दिन आर्थिक अवस्था सुदृढ र राम्रो रहेको देखिएको छ। प्रेम सम्बन्धमा सुमधुरताका स्थितिहरू र मित्रताको बन्धन कसिनेछ। विपरीत परिस्थितिमा पनि धैर्यताले काम लिनुहोस्, सफलताका योगहरू बन्नेछन्। आँटेका कार्यहरू तपाईँका समय अनुसारेण सम्पादन हुनेछन्। विशेष राम्रो योग भन्दैछ यदि तपाईँ कुनै पनि प्रकारको आधुनिक शिक्षाको क्षेत्रबाट हुनुहुन्छ, कलाको क्षेत्रबाट, साहित्यको क्षेत्रबाट र साथै एक्टिङ, मोडलिङ, डान्सिङ या सिङ्गिङ गर्नुहुन्छ भने तपाईँको कला क्षेत्रमा आज अत्यन्त राम्रो प्रभाव रहेको देखियो। जनता जनार्दनको सम्पूर्ण सपोर्ट आज प्राप्त हुँदैछ। विशेष गरी राजनीतिक क्षेत्रमा यदि तपाईँ हुनुहुन्छ भने र सामाजिक क्षेत्रमा पनि आज धेरै मानिसहरूसँग तपाईँ कनेक्ट हुन सक्नुहुन्छ र धेरै मानिसहरूलाई आफ्नो सङ्घ संस्थामा आबद्ध गर्न सक्नुहुन्छ। बाँकी पक्षहरू शानदार छन्। आजको दिन विशेष गरी मा लक्ष्मीजीको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 80%।
मीन राशि।
मीन राशि हुनेहरूका लागि आजको दिनको स्थिति हेरौँ दर्शकवृन्दहरू। नयाँ कामको जग बसाउने बडा सुन्दर अवसर तपाईले प्राप्त गर्दै हुनुहुन्छ र अवश्य पनि अगाडि बढौँ। नयाँ कार्यप्रति थप उत्साहमा वृद्धिका योगहरू बनेका छन्। साहित्य वा कलाको क्षेत्रमा रुचि बढ्नेछ। अवसरवादीहरूबाट सावधान रहनुहोला। खालि बोलेर तपाईको काम गरिदिन्छौँ भन्ने यस्ता मानिसहरूबाट एकदमै सावधान रहनुपर्ने हुन्छ। कसैले पनि तपाईलाई झुक्क्याउन सक्छ र तपाईलाई हानि वा नोक्सानीका योगसम्म लिएर जान सक्छ। त्यसकारणले गर्दा कुनै पनि प्रकारको लगानी लगाउनुभन्दा अघि अवश्य पनि विचार गरौँ। सकेसम्म आजको दिन ठुलो लगानी चाहिँ नलगाउनुहोला। बाँकी पक्षहरू शानदार छन् दर्शकवृन्दहरू। कुनै पनि कार्यप्रति थप उत्साहमा वृद्धिका योगहरू देखा परेका छन्। विद्यार्थी वर्गहरूको तर्कशक्तिमा वृद्धि हुँदैछ। व्यापारको क्षेत्रमा आर्थिक रणनीति बनाउन सकिनेछ र नयाँ कार्यहरू प्रारम्भ गर्नको लागि उपयुक्त समयको स्थिति रहेको देखिएको छ। कुनै पनि काम गर्दै हुनुहुन्छ भने त्यो कार्यलाई सकेसम्म भोलिको लागि नटालौँ, आजको कार्य अहिले नै सम्पन्न गरौँ। अलिकति खानपानमा विशेष सावधानी राख्नुहोला। स्वास्थ्य सम्बन्धी समस्या रहेको देखिएको छ। आजको दिन विशेष गरी भगवान विष्णुको आराधना गरेर दिनको सुरुवात गर्न सक्नुहुनेछ। आजको दिन तपाईँको भाग्य प्रतिशत रहेको छ 70%। दर्शकवृन्दहरू, यो रह्यो आजको दिनको सम्पूर्ण मेष राशिदेखि मीन राशि पर्यन्त द्वादश राशिफल। जति पनि दर्शकवृन्दहरू पहिलो पटक यस कार्यक्रमलाई हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले यस च्यानललाई सब्सक्राइब गर्नुहोला। विशेष गरी ऋषि पञ्चमीको दिन रहेको छ, त्यसकारणले यो भिडियो यहाँहरूको माझमा अपलोड भइसकेको छ, यहाँहरूले देखाउँछ अहिले। र अवश्य पनि सम्पूर्ण ऋषि पञ्चमीको व्रत विधि, पूजा विधि सम्पूर्ण तपाईले श्रवण गर्न सक्नुहुन्छ भन्ने जानकारी प्रदान गर्दै अहिलेको लागि दर्शकवृन्दहरू म यहाँहरूको माझबाट बिदा लिन चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।